दर्शकवृन्द, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा छौँ। स्थानीय तह सदस्य निर्वाचन 2079 आज बैशाख 30 गते रहेको छ। आज नेपालभरि नै विभिन्न मतदान केन्द्रमा मतदान गरिरहेको अवस्था हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले। यही क्रममा दाङ जिल्लामा रहेका 10वटै पालिकाको गतिविधि के कस्तो छ भन्ने जानकारी दिने क्रममा अहिले हामी लमही नगरपालिकाका विभिन्न मतदान केन्द्रमा गइरहेका छौँ र सम्पूर्ण अपडेटहरू गराइरहेका छौँ। अहिले हामी छौँ लमही नगरपालिका वडा नम्बर 5 का लागि मतदान केन्द्र तोकिएको स्थानमा, जो कोलहीमा रहेको छ र यहाँ आउनुभएका मतदाता, त्यसै गरेर मतदान अधिकृत र अन्य व्यक्तित्वसित केही जानकारी लिने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यही क्रममा लमही नगरपालिका वडा नम्बर 5 का लागि मतदान केन्द्र कोलहीमा तोकिएको छ। उक्त मतदान केन्द्रका मतदान अधिकृत हाम्रो माझमा हुनुहुन्छ, केही जानकारी दिनको लागि।
क केन्द्रका उदयबहादुर डाँगी।
सरको नाम?
हजुर,
सरहरू कहिले यहाँ आइपुग्नुभयो र यो सबै तयारी गर्न कति दिन लाग्यो र अहिलेको अवस्था कस्तो छ भनिदिनुहोस् न।
हामी बैशाख 26 गते यही स्थानीय तहको निर्वाचनको क्रममा यहाँ आइपुग्यौँ। 26 गते आइसकेपछि हामीले 28, 29मा मतदाता परिचय पत्र वितरण गऱ्यौँ र यही क्रममा नियमले निर्दिष्ट गरेका कार्यहरू हामी सम्पन्न गऱ्यौँ। सूचना प्रवाह गर्नेदेखि लिएर सबै प्रकारका कुराहरू र 29 गते हामीले पूर्णतः यो मतदान प्रक्रियाका तयारीहरू पूर्ण गरेको बेहोरा अनुरोध गर्छु।
आज यहाँ मतदान पनि गरिरहनु भएको छ मतदाताज्यूहरूले। यो मतदान केन्द्र अन्तर्गत कति मतदाताहरू हुनुहुन्छ?
4687 जम्मा जम्मी मतदाता सङ्ख्या हुनुहुन्छ।
के छ अब महिलाहरूको लागि छुट्टी लाइन, पुरुषहरूको लागि, वृद्धहरूको लागि भनेर, त्यसै गरी सुत्केरी अपाङ्गहरूको लागि के कस्तो व्यवस्था मिलाउनु भएको छ?
हजुरले भने जस्तै महिला पुरुषको लाइन हामीले देखिने गरी राखिरहेका छौँ। ज्येष्ठ तथा अशक्त नागरिकहरूलाई लाइन नलाग्ने व्यवस्था मिलाएका छौँ र हामीले अर्को कुरा यहाँ ख मतदान केन्द्र पूर्णतः यहाँका सम्पूर्ण कर्मचारीहरू महिला मैत्री छ, त्यहाँ एकजना पनि पुरुष हुनुहुन्न। बाँकी चारवटामा हामी छिसमिस छौँ।
के छ सर, सुरक्षा व्यवस्थाका कुराहरू पनि मिलाउनु भएको होला नि त?
सुरक्षा व्यवस्था हामीलाई 23 जनाको जनशक्ति हामीलाई उपलब्ध भएको छ यो मतदान केन्द्रको भित्र। बाहिर चाहिँ यो जनपद हाम्रो इन्सपेक्टर साहबको कमान्डमा चाहिँ खटेको छ। उहाँहरूसँग प्रत्यक्ष घन्टा घन्टामा आवश्यकता अनुसार छलफल हुन्छ। त्यसै गरी सशस्त्र प्रहरी पनि हाम्रो त्यसपछि गोल सुरक्षामा सशस्त्र प्रहरी हुनुहुन्छ र अझै पनि मतदाता र सिङ्गो मतदान केन्द्र मतदाता सबैको सुरक्षाको लागि नेपाली सेनाले अर्को लास्ट घेरामा हामीलाई सुरक्षा दिएको छ। हामी सुरक्षित छौँ, हामी भयरहित छौँ।
मतदान परिचय पत्र नभएका मतदाताहरूले के के ल्याइसकेपछि मतदान गर्ने व्यवस्था छ?
निर्वाचन आयोगले सूचना जारी गरिरहेको छ, रेडियोबाट बजाइरहेको छ। हामीले पनि सबैलाई जानकारी गराएका छौँ। मतदाता परिचय पत्र सहित आउन सूचना गरेका छौँ, मतदाता परिचय पत्र वितरण गरेका छौँ। कुनै कारणवश मतदाता परिचय पत्र नलिनेहरूका लागि नागरिकता नेपाल सरकारले दिएका कुनै पनि परिचय पत्रबाट ताकि जग्गाधनी पूर्जा लाल पूर्जाबाट समेत दिन सकिने व्यवस्था निर्वाचन आयोगले गरेको बेहोरा अनुरोध गर्छु।
जानकारीको लागि धन्यवाद सर।
धन्यवाद हजुर।
दर्शकवृन्द, हामी अहिले लमही नगरपालिका वडा नम्बर 5 का लागि तोकिएको मतदान केन्द्र बाहिर छौँ। यहाँ आउनुभएका मतदाताहरूसित केही कुराकानी गर्न गइरहेका छौँ।
यही क्रममा एकजना सर हाम्रो माझमा हुनुहुन्छ। सरको नाम के होला?
मेरो नाम सन्तोष रेग्मी, म यही 5 नम्बर वडाको कोलै भन्ने मेरो गाउँमा मेरो
धेरै उत्साह उमङ्गका साथ यहाँ आउनु भएको छ। यो पर्व जस्तै हो एक किसिमले भन्नुपर्दा, कस्तो मान्नु भएको छ आजको दिनलाई?
यो एउटा उत्साह नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले चाहिँ सही उम्मेदवारहरू छानेर गयो भने भोलि चाहिँ हाम्रा दिनहरू सुखमय होलान्। त्यसकारण हामीले चाहिँ राम्रो उम्मेदवारहरूलाई छान्नुपर्छ जस्तो लाग्छ। हाम्रो होइन, राम्रोलाई छान्दाखेरि बेटर होला।
2074को स्थानीय तहको निर्वाचनमा पनि तपाईँहरूले मतदान गर्नुभयो विभिन्न पार्टीका उम्मेदवारहरूलाई। सबै प्रतिबद्धताहरू पुरा भए कि भएनन् र अहिले कस्ता उम्मेदवारलाई छान्ने जिताउने विचार गर्नुभएको छ भनिदिनुहोस् न।
अहिले मैले भर्खरै भनिहालेँ होइन, अब हाम्रोभन्दा पनि राम्रोलाई छान्ने। अब कुनै कुरा पनि 100% त हुँदैन, तर उहाँले जुन प्रतिबद्धता गर्नुभएको थियो पहिलो निर्वाचित धेरै हदसम्म चाहिँ पुरा भएको छ र कति हुने क्रममा छ। त्यसकारण म चाहिँ अब पूर्ण सन्तुष्टि त हुने कुरो भएन, तर उहाँले जुन एउटा जग बसाल्नु भएको छ त्यो चाहिँ सन्तुष्ट नै छु भन्नु पर्यो।
वडा नम्बर 5 मा के भएनन् तपाईँको विचारमा, कुन कुराको कमी भयो भनिदिनुहोस् न।
अब ठ्याक्कै यो भएनन् ऊ भएनन् भन्दा पनि अब विभिन्न पूर्वाधारहरूको कामहरू भएको छ, बाटोघाटोहरू लगायत धेरै कुरामा जनताको जीवनस्तर उकास्नेमा विभिन्न अनुदानको सवालहरूमा थुप्रै राम्रो कामहरू भएको छ भन्ने लाग्छ मलाई चाहिँ।
राम्रो काम भएको छ, नराम्रो चाहिँ काम भएको छैन जस्तो लाग्यो हजुरलाई?
मैले चाहिँ त्यस्तो खासै नराम्रो चाहिँ देखेन।
जानकारीको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी महिला पुरुष मतदाताहरूसित केही जान्ने प्रयास गरिरहेका छौँ। आजको दिनमा के कस्ता क्रियाकलापहरू गतिविधिहरू दाङमा भइरहेका छन् सम्पूर्ण अपडेट गराउने क्रममा छौँ। यही क्रममा एकजना म्याडम हाम्रो माझमा हुनुहुन्छ। म्याडमको नाम के होला?
मेरो नाम सुरक्षा श्रेष्ठ।
हजुर, यसरी मतदान केन्द्रमा मतदान गर्ने भनेर आउनु भएको छ, कस्तो उम्मेदवारलाई जिताउने सोच गर्नु भएको छ, कस्तो उम्मेदवारले जिते राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यस्तो घाममा पसिना चुहाउँदै आएपछि त योग्यलाई नै दिने भनेर आइएछ होइन। उठ्न त धेरै उठाएछन्, रिलेटिभ पनि उठाएछन्, पार्टीका पनि उठाएछन्, तर पार्टी र रिलेटिभ भन्दा यसपालि चाहिँ योग्यलाई दिनुपर्छ, मेरो चाहिँ त्यो छ विचार। त्यसले गर्दाखेरि भोलि गएर कुनै कामहरू गर्नु पर्दाखेरि उसले त्यो काममा सपोर्ट गरोस्, उसले केही डेभलपमेन्टको काम पनि गरोस्।
74को स्थानीय तहको चुनावमा पनि तपाईँहरूले मत दिनुभयो, सबै बाचाहरू थिए, गर्नुभएको थियो, जितेर सबै पुरा गर्नुभएको जस्तो लाग्यो कि लागेन तपाईँलाई?
लागेको भए फेरि किन दिन आउँथ्यौँ त, सबै पुग्या भए नभएर त आयो।
के छ अब के गरिदिनु पर्ला लमही नगरका लागि जितेर आउने उम्मेदवारले?
अब जे जे चाहिएको छ लमहीको विकासको लागि त्यो सबै गर्नु पर्यो होइन। शिक्षामा, स्वास्थ्यमा, अब जुन जुन सबै खानेपानीदेखि लिएर सबैमा जति पनि हाम्रो यो लमहीलाई विकासको लागि जे जे चाहिएको छ यहाँका जनतालाई जसले गर्दा सजिलो हुन्छ त्यो सबै गराइदिनु पर्यो।
धन्यवाद जानकारीको लागि।
Thank you.
दर्शकवृन्द, यही क्रममा एकजना अर्का व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरको परिचय।
मेरो नाम दामोदर पाण्डे। म यो आदर्श उच्च माध्यमिक विद्यालयबाट रिटायर भएको, 39 वर्ष सेवा गरी रिटायर भएको, यो प्रहबाट रिटायर भएको हुँ। र म अहिले यही लमही नगरपालिका वार्ड नम्बर 5 लमही बजारमा बस्दछु।
तपाईँ शिक्षण पेसाबाट अवकाश लिएको एउटा व्यक्तित्व पनि हुनुहुन्छ। अहिले यसरी मतदाताको रूपमा मतदान गर्न आउनु भएको छ, के लाग्छ तपाईँहरूको मत सही ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन जस्तो लाग्छ?
मलाई त विश्वास लाग्छ, किनभने यो एउटा प्रजातान्त्रिक प्रक्रिया हो। यो लोकतान्त्रिक प्रक्रियामा जनताको मत दिने अधिकार हो। त्यो अधिकार सदुपयोग हुनुपर्छ, सदुपयोग हुन्छ भन्ने विश्वासका साथ यहाँ उपस्थित भएको छु। म आफै ज्येष्ठ नागरिक पनि हुँ।
ज्येष्ठ नागरिक भएर पनि मैले एउटा नमुना देखाउनको लागि, यङ जेनेरेसनलाई एउटा शिक्षा दिनको लागि म आफै लाइनमा उभिएको छु। किनभने आफूबाट नै परिवर्तन सम्भव छ। यहाँ आफूले नियम भङ्ग गरिदिने हो भने अरूलाई हुन्छ। यङ जेनेरेसनलाई सिकाउनुको लागि पनि म एउटा ज्येष्ठ नागरिक भएर पनि मैले लाइनमा लाइकन एउटा यो नमुनाको कार्य होस् भनेर पनि लाग्छु। यो एउटा खुसीको एकदमै अवसर हो। यो के भने मताधिकार भनेको प्रजातान्त्रिक मूल्य र मान्यतामा मताधिकार धेरै महत्त्वपूर्ण कुरा हो। यो मत निश्चय पनि सदुपयोग हुन्छ भन्ने मैले ठानेको छु।
2074को स्थानीय तहको चुनावमा पनि तपाईँहरूले मत दिनुभयो, जनप्रतिनिधिको रूपमा काम गर्न पठाउनु भयो। सबै तपाईँहरूका इच्छा आकाङ्क्षाहरूलाई उहाँहरूले सम्बोधन गर्नु भएन भन्ने कुरा छ, के भन्नुहुन्छ?
न यस सन्दर्भमा के छ भने प्रयासरत अब 74को जुन आम निर्वाचन थियो, मतलब त्यस समयको निर्वाचनमा जो प्रतिनिधिहरू जनप्रतिनिधिहरू छनौट हुनुभयो त्यो हामीहरूबाट नै छनौट हुनुभएका जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूले पनि प्रयास त गर्नुभयो, तर अब प्रयास गर्दा गर्दै पहिलो पटकको भयो, एउटा नयाँ नियमहरू बनाउनु पर्ने धेरै कुराहरू त्यहाँ अप्ठ्याराहरू थिए नै, तर पनि ती अप्ठ्याराहरूलाई लिँदै केही रूपमा जनताका काम त नभएका होइनन्, भएकै पनि छन्, तर पूर्ण रूपमा त हुन सकेको अवस्था त कहाँ हुन्छ र पूर्णता पाउन सक्दैन। तर पनि के भनेदेखि सुरुवात भएको छ, त्यो कुरा राम्रो पक्ष हो।
अब आउने जनप्रतिनिधिहरूले, जितेर आउने उम्मेदवारहरूले लमही नगरका लागि के गरिदिनु पर्ला जस्तो लाग्छ हजुरलाई?
सबैभन्दा राम्रो त लमही नगरपालिकाको लागि एउटा योजनाबद्ध तरिकाले यो एउटा के भनेदेखि योजना नबनाइकन अब त्यसको विकास थाहै हुँदैन। त्यसकारण योजनाबद्ध तरिकाले लमहीलाई एउटा स्मार्ट सिटीको रूपमा विकास गर्न सक्दिनु भयो र लमहीलाई उज्यालो नगर लमही बनाउन सक्नुभयो र लमहीको एउटा के भनेदेखि सार्वजनिक बगैँचा जुन छ उसमा त्यो बगैँचालाई एउटा लमहीको सुन्दर एकदम व्यवस्थित त्यस्तो बगैँचा बनाइदिन सक्दिनु भयो र लमही नगरपालिकाभित्रमा लमही नगर गौरवका योजनाहरू राखेर जस्तो जखेरा तालदेखि बगर बाबा भयो र यहाँका मठ मन्दिरहरू, खास गरिकन हाम्रा दर्शनीय स्थलहरू जस्तो कि हाम्रो ओम शान्ति पार्क छ, त्यस पार्कलाई सुन्दर बनाउन सक्यौँ भनेपछि त्यहाँ धेरै कुरा ओम शान्तिमा आध्यात्मिक ज्ञानहरूको कुराहरू छ, त्यहाँको त्यो भवन बनेको छ। त्यो भवनमा के भनेदेखि यो नगर प्रतिनिधिहरू जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको ध्यान जान सक्यो भने त्यहाँ धेरै योग अभ्यासहरू अनि आध्यात्मिक ज्ञानहरू दिन सकिन्छ। त्यतातर्फ पनि ध्यान दिनुहुनेछ हाम्रा जनप्रतिनिधिहरूले भन्ने मैले आशा राखेको छु।
अहिलेको यो निर्वाचनमा मतदाताहरूले पार्टी हेर्नुहुन्छ अथवा उम्मेदवारको कार्यक्षमता, उनीहरूको ट्यालेन्सीलाई हेरेर भोट दिनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई जहाँसम्म लाग्छ के भनेदेखि अब दलगत व्यवस्थामा अब पार्टीगत कुराहरू पनि रहन्छ नै, तर पनि यो स्थानीय निर्वाचन हो। यो स्थानीय निर्वाचनमा कुनै पार्टीगत कुराहरूमा मात्र जानु हुँदैन। मलाई जहाँसम्म लाग्छ यहाँ योग्य उम्मेदवार जो त्यो पदमा बस्न लायक हुनुहुन्छ, मेयरको पदमा बस्न लायक, उपमेयरको पदमा बस्न लायक व्यक्तित्वलाई नै व्यक्ति हेरिकन योग्य व्यक्तिलाई छनौट गर्नुपर्छ, मलाई त्यो लाग्छ।
धन्यवाद जानकारीको लागि।
ल धन्यवाद हजुरलाई।
दर्शकवृन्द, एकजना अर्का मतदाता जो मत हाल्न भनेर आउनुभएको छ मतदान केन्द्रमा, उहाँसित कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ लोकतन्त्रपन्थी।
हजुर, यसरी मतदान गर्नको लागि भनेर लाइनमा बसिरहनु भएको छ। तपाईँहरूको मत, तपाईँहरूले दिएको मत सही ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन जस्तो लाग्छ हजुरलाई?
अवश्य पनि जुन एउटा चाहिँ 5 वर्षमा यो जो चाहिँ स्थानीय निर्वाचन हुँदैछ हैन, यसमा चाहिँ एउटा चाहिँ कस्तो व्यक्तिले चाहिँ बरु यो चाहिँ जित्नुपर्छ जस्तो लाग्छ भनेर मलाई चाहिँ हामीले त्यस्तो व्यक्तिलाई मतदान गर्दैछौँ जो चाहिँ निर्वाचित भएर गइसकेपछि चाहिँ हरेक क्षेत्रलाई चाहिँ यहाँ विकास निर्माणको रूपले अगाडि बढाउनुपर्छ। उनी चाहिँ जितेर गइसकेपछि आफ्ना आसेपासे र आफ्ना भान्जा भान्जी ज्वाइँ चेलालाई मात्रै नगरेर एउटा समग्र नगरको विकासको लागि चाहिँ उनी जो चाहिँ निर्वाचित भएर आउनुहुन्छ उहाँले चाहिँ विशेष पहल गर्नुपर्ने हुन्छ। यहाँ विधिको शासन हरेक कुरामा चाहिँ नयाँ आउने चाहिँ एउटा चाहिँ प्रतिनिधिले राम्रो काम गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
2074मा पनि तपाईँहरूले मत दिनुभयो, जिताउनु भयो, जनप्रतिनिधिको रूपमा काम गर्न पठाउनु भयो।
हजुर हजुर हजुर।
सम्बोधन भयो कि भएनन् तपाईँहरूका कुराहरू? लमही नगरको विकास भयो कि भएन जस्तो लाग्छ हजुरलाई?
के छ भन्नुपर्दा कुनै कुनै कुराहरू अब तिनी अब पुरा भएका पनि छन् र कुनै कुराहरू अझै अपुरा छन्। ती अपुरा कामलाई पुरा गरेर एउटा नयाँ भिजन लिएर र त्यहाँ गएर एउटा चाहिँ जागिर खाना होइन कि त्यहाँ चाहिँ केही गर्न जाने हो, कुरा बुझ्नु भएन, केही गर्न जाने हो। त्यहाँ चाहिँ गएर एउटा चाहिँ यो नगरलाई कसरी चाहिँ एउटा चाहिँ राम्रो बनाउने, नगरमा विकास निर्माणका कामहरू, हस्पिटलहरू कसरी निर्माण गर्ने, एउटा ज्वरो आयो भने पनि तपाईँको बुटोल जान पर्ने स्थिति छ यहाँ। त्यसको लागि विशेष त यहाँको चाहिँ एउटा चाहिँ आवश्यकता के छ त्यस कुरालाई चाहिँ ध्यान दिएर चाहिँ आउने एउटा चाहिँ जनप्रतिनिधिले त्यसमा विशेष ख्याल गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
जानकारीको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
आउनु आउनु। दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो, भर्खरै मतदान गरेर आउनुभएकी एकजना आमासित छौँ हामी केही कुराकानी गर्नको लागि। आमाको नाम के होला?
डल्ले देवी सिरपाइली।
भोट हाल्नुभयो, कतिको खुसी लाग्यो त 5 वर्षपछि भोट हाल्न पाउँदा?
हजुर, एकदमै खुसी लागेको छ। ओके।
मैले त सोधिनँ हजुरलाई कसलाई भोट हाल्नु भयो भनेर, तर तपाईँले जसलाई भोट दिनुभयो
हजुर,
पार्टी हेरेर दिनुभयो कि व्यक्ति हेरेर दिनुभयो?
अब खै पार्टी हेरेर भनौँ कि के भनौँ त अब। हजुर नानी,
पार्टी हेर्नुभयो अथवा व्यक्ति हेरेर दिनुभयो भन्नुहोस् त?
अब पार्टी हेरेर दिने हो कि व्यक्ति हेरेर दिने हो? अब खै हालिया छ के र के छ?
के छ, जसले जितेर आए पनि तपाईँहरूलाई उहाँहरूले गर्नुहुन्छ, लमही नगरको लागि गर्नुहुन्छ जस्तो लाग्छ?
हजुर, लागेको छ, लागेर हाल्या हो के र?
2074 सालमा पनि मतदान गर्नुभएको थियो?
हजुर, गरेको थिएँ।
ए, मतदान गर्नुभएको थियो।
हजुर,
त्यति बेला पनि जसले जित्नुभयो तपाईँहरूलाई तपाईँहरूका कुराहरू उहाँहरूले सुन्नुभयो कि भएन? 74
भएन, सुन्नु भएन त्यतिखेर हाल्दाखेरि कुरामा त
ए 74मा निर्वाचित भएका जनप्रतिनिधिहरूले सुन्नु भएन, अहिलेकोले सुन्नुहुन्छ जस्तो लाग्छ?
सुन्नु भएन। खै सुन्नुहुन्छ कि जस्तो लागेर हो क्या, कस्तो हुने हो?
हस्, धन्यवाद।
हस्।
यही क्रममा एकजना अर्को व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ, मतदाता हुनुहुन्छ, मत हाल्ने भनेर अहिले आइपुग्नु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम भूपाल पाण्डे, मेरो घर लमही 5, लमही बजार। अब मतदान स्थलमा आइएछ, मत हाल्ने हो। अब हाम्रोलाई भन्दा राम्रोलाई जिताउने हो। अब यो दल ऊ दल भन्ने छैन, अब व्यक्ति हेरेर भोट हाल्ने।
नेपाल त एउटा मल्टी पार्टी सिस्टममा आधारित देश हो नि, कुनै न कुनै व्यक्तित्व पार्टीमा आबद्ध छ, कस्तो मान्नुहुन्छ?
पार्टीमा आबद्ध जेसुकै भए तापनि अब व्यक्ति हेरेर दिने हो। अहिले पार्टी हेर्ने चलन छैन। म अब जुनसुकै पार्टीमा आस्था राखे तापनि मैले पार्टीलाई हेर्दैन, म हाम्रोलाई भन्दा राम्रोलाई दिने पक्षमा छु। मेरो मत चाहिँ नि अब राम्रै मान्छेलाई जान्छ, यति मात्रै हो।
लमही नगरपालिकामा के गरिदिनु पर्ला जितेर आउने जनप्रतिनिधि अथवा भनौँ उम्मेदवारले?
अब हामीले हेर्ने विकासै हो, रोजगार हो, विकास हो, शिक्षा हो। यी कुरामा जोड दिने खालको योग्य उम्मेदवारलाई छनौट गर्ने हो।
तपाईँ लमही नगरवासी नै हुनुहुन्छ, 74 पछि आएका जनप्रतिनिधिहरूले के गर्न सकेनन् र अब आउनेले गरिदिनु पर्छ जस्तो लाग्छ?
नै 74 पछि आएकाले गरे होलान्, अब आफ्नो तरिकाले राम्रै गरे होलान्, उनीहरूको तर्फबाट राम्रै भयो होला। अब राम्रै भएको छ, नराम्रो भन्न मिल्दैन। अब जाने मान्छेलाई नराम्रो भनेर किन आक्षेप लगाउनु र? तर चाहिँ नि हामीले हेर्ने भने हाम्रोलाई होइन राम्रोलाई हो, यति नै हो।
धन्यवाद।
ल।